नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आज शुक्रबारको अङ्कमा हामी युवासँग सम्बन्धित रहेर यहाँहरू समक्ष प्रस्तुत हुने गर्दछौँ र जीवन सबैको एकनासको हुँदैन र जीवनलाई अँगालिसके पछाडि त्यसको बाटोहरू कतिपय अवस्थामा सजिलोसँग अगाडि बढ्छ भने कतिपय अवस्थामा अलिकति खराब तरिकाले पनि अगाडि बढ्दछ, अप्ठ्यारो बाटोहरू पनि हिँड्नुपर्ने हुन्छ। आजको कार्यक्रममा हामी यस्ता एकजना व्यक्तिलाई यहाँ समक्ष परिचित गराउन गइरहेका छौँ। उहाँको जीवन जसरी अगाडि बढिरहेको थियो, बालककालमै अर्थात् भनौँ 10-11 वर्षको उमेरमा उहाँले एउटा खुट्टा गुमाउनु परेको थियो र खुट्टा गुमाइसके पछाडिको जुन पीडा एउटा ठाउँमा छ भने खुट्टा गुमाइसके पछाडि उहाँले जुन सफलतातर्फ उन्मुख भइरहँदाखेरिको क्षणलाई हामीले सम्झिने हो भने उहाँको जुन आत्मबलले गर्दाखेरि अरू व्यक्तिहरूलाई पनि यसले प्रेरणा दिन सक्छ भन्ने हामीले अनुमान लगाएका छौँ। आजका हाम्रा अतिथि को हुनुहुन्छ, एकैछिन हामी एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र त्यस पछाडि उहाँसँगको कुराकानीको क्रम जोड्नेछौँ।
यिनी हुन् सीता सुवेदी। 12 वर्षको कलिलो उमेरमा एउटा खुट्टा गुमाएकी चितवन मेघौलीकी सीताले कहिले सोचेकी थिएनन् कि उनी भविष्यमा नृत्य गर्न सक्नेछिन्। तर सीताको दृढ इच्छा शक्तिले होला उनी सफल नृत्याङ्गना मात्र भएनन्, अहिले उनी नृत्यकै सबैभन्दा कठिन विधा मानिने कथक नृत्य अध्ययन गरिरहेकी छन्। बुवा बालकृष्ण सुवेदी र आमा सरस्वती सुवेदीकी पहिलो सन्तानको रूपमा विक्रम सम्वत 2042 सालमा जन्मेकी सीताको बाल्यकाल सुखद नै थियो। सीता 12 वर्षको हुँदा उनलाई बोनम्यारो क्यान्सर भयो, जसका कारण उनले बायाँ खुट्टा गुमाउनु पर्यो। अस्पतालको शैयामा होसमा आएपछि आफ्नो एउटा खुट्टा नदेख्दा उनी साह्रै दुखी भइन्। आफ्नो नाच्ने सपना चकनाचुर भए जस्तो लाग्यो सीतालाई। तर अन्तरात्मादेखिको चाहना दैवले पनि पुर्याउँछ भने झैँ सीताको नाच्ने सपनालाई एउटा खुट्टा नहुनुले केही फरक परेन।
अब नाच्न सक्दिनँ भन्ने चाहिँ भयो। अनि जब म हस्पिटलमै बिरामी भएर उपचारको क्रममा थिएँ त्यति बेला नै मसँग चाहिँ पारिजातको बहिनी सुकन्या वाइबासँग चाहिँ भेट भयो। उहाँले एक खुट्टा भएको मान्छेहरूले पनि नाच्न सक्नुहुन्छ भन्ने मलाई जानकारी दिनुभयो।
व्यावसायिक रूपमा नेपालमा कथक नृत्यबाट खासै प्रगति हुन सकेको अवस्था छैन। उनीलाई धेरैले यो क्षेत्रमा भविष्य नभएको भन्दै नलाग्न सुझाव पनि दिए, तर सीताको आत्मबलले उनलाई सफल बनायो।
म चाहिँ के भन्छु भने कुनै पनि इच्छा छ भने नाच्न, पढ्न अथवा जुनसुकै कार्य गर्नको लागि भए पनि आफ्नो इच्छा छ भने चाहिँ त्यसलाई दबाएर नराख्नु।
त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर गरेकी सीता अहिले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा नृत्य अध्ययन गरिरहेकी छन्। आगामी दिनमा कथक विधामै थप अध्ययन र अध्यापन गराउने चाहना उनको रहेको छ।
दर्शकवृन्द, यो रिपोर्ट हेरिसके पछाडि यहाँहरूले केही कुरा त रिपोर्टबाट पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हाम्रा अतिथि कथक नृत्याङ्गना सीता सुवेदी हुनुहुन्छ र एउटा व्यक्तिको जीवनमा आइपरेको जुन सङ्घर्ष र सङ्घर्षलाई कसरी चिर्नुपर्छ भन्ने उदाहरणस्वरूप उहाँ नेपाली समाजमा प्रस्तुत भइरहनु भएको छ। सीताजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
कथक नृत्याङ्गना, त्यो पनि एउटा खुट्टाले मात्रै तपाईँले आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ।
हजुर हजुर हजुर। अब विशेष ठाउँमा कथक भनेको अब जुन पाए त्यही ठाउँमा पनि गर्न मिल्दैन, शास्त्रको नियममा रहेर गर्नुपर्ने नृत्य हो होइन। अनि त्यो कारणले गर्दाखेरि अब भनौँ न इन्टरटेनिङको कतिपय प्रोग्रामहरूमा त्यस्तोहरूमा चाहिँ हामीले कथकहरू भन्दा पनि होइन, कथकभन्दा अरू पार्टलाई लिएर चाहिँ अरूलाई लिएर जान्छु म चाहिँ। अनि तपाईँको कथक नै गर्नुपर्ने ठाउँहरूमा जसले बुझ्नुहुन्छ, कथक बुझ्नलाई त्यति सहज छैन, त्यस्तो व्यक्तित्व अथवा त्यस्तो प्रोग्रामहरूमा चाहिँ कथक प्रस्तुति गर्छु म चाहिँ।
अलिकति तपाईँको पहिलेको जीवनलाई अलिकति सम्झ्यौँ होइन।
हजुर
जुन रूपमा अहिले तपाईँ सीता सुवेदी एउटा कथक नृत्याङ्गना, त्यो पनि एउटा खुट्टा मात्रै तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर।
योभन्दा अगाडि तपाईँको जीवन अलिकति बताइदिनुहोस्, कसरी यो अवस्थामा तपाईँ आउनुभयो?
म चाहिँ सामान्य अवस्थामा नै जन्मेको, तर 12 वर्षको हुँदाखेरि चाहिँ मलाई सामान्य केही पनि देखाएको थिएन, हल्का सुन्ने थियो गोडानिर, यो घुँडानिर। अनि चेकअप गर्दाखेरि क्यान्सर भयो भनौँ न। अब चेकअपको प्रोसेसमा क्यान्सर देखियो अनि काट्नुपर्छ भन्नुभयो डक्टरहरूले। अनि काटिसके पछाडि चाहिँ अब जुन जीवन पाइरहेको छु यो चाहिँ क्यान्सरको सम्पूर्ण उपचार पछाडिको जीवन हो मेरो चाहिँ।
भनेपछि 11-12 वर्षको उमेरमा जुन तपाईँको घुँडामा समस्या देखियो र त्यस पछाडि क्यान्सर भइसकेपछि त्यो खुट्टा काट्नै पर्ने भयो।
12 वर्षको उमेरमा। हजुर हजुर हजुर। जो उपचारको क्रममा 2 वर्ष लागेको थियो मलाई, 2 2.5 वर्ष।
यो खुट्टा काटिसके पछाडि पनि निको हुनलाई चाहिँ
हजुर। तपाईँको निको हुनभन्दा पनि क्यान्सरको अरू पनि कीटाणुहरू हुनसक्छ भनेर तपाईँको केमोथेरापी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले 6 साइकल नै लिएको हो। त्यो गर्ने क्रममा तपाईँको त्यसको रियाक्सनले अझै त्योभन्दा पनि गलाउँछ होइन। त्यो कारणले गर्दाखेरि 2 वर्ष लागेको थियो मलाई त्योबाट अलिकति बाहिर निस्किनलाई चाहिँ।
यो 11 वर्ष 12 वर्षको उमेर भनेको अलिकति केही कुराहरू थाहा पाउने उमेर पनि हो होइन?
हल्का हल्का बुझिसक्ने।
त्यो बेलामा चाहिँ कस्तो तपाईँले फिल गर्नुभयो अथवा खुट्टा काट्नुपर्छ भन्ने तपाईँलाई ज्ञान भइसकेको थियो कि थिएन, अथवा के हुन्छ भन्ने कस्तो खालको फिल थियो?
हो, एकदम एकदम थियो। मलाई चाहिँ अब रोग लागेर होइन, अब क्यान्सर भनेर रिफर जहाँबाट गर्नुभयो, पहिला भरतपुर हस्पिटलमा चेकअप गरेका थियौँ, अनि त्यहाँबाट रिफर गरेर चाहिँ क्यान्सरमा पठाउनु भयो। त्यो पठाउँदाखेरि नै शङ्का चाहिँ भइसकेको थियो, क्यान्सर भएर नै रिफर गर्नुभयो होला भन्ने भएको थियो। अनि त्यो कुरालाई चिर्नलाई अझ होइन कि भन्ने निवारण गर्नको लागि चाहिँ अरू पनि चेकअप गरियो अरू ठाउँमा पनि, तर उहाँहरूले पनि त्यतै रिफर गर्नुभयो।
हजुर।
त्यस पछाडि अनि गइयो, त्यहाँबाट बायोप्सी गरेर हड्डी निकालेर रिपोर्ट आउँदा क्यान्सर नै भन्ने भयो। भइसके पछाडि खुट्टा काटियो भनौँ न। काटिसके पछाडि चाहिँ मलाई बल्ल केमोथेरापी स्टार्ट गरेको हो। अनि तपाईँको अब सामान्य अवस्थामा जिइरहेको मान्छे होइन, एक्कासी त्यस्तो हुँदाखेरि त अवश्य नै एकदम गाह्रो त भएको थियो मलाई। केही समय चाहिँ मैले चित्त बुझाउनै सकेको थिइनँ होइन, एकदमै गाह्रो। अब केही समय चाहिँ खुट्टा काट्न नै मानेको थिइनँ म। मेरो अङ्कलले चाहिँ मलाई मनाउनु भएको थियो होइन, छोरी अब खुट्टा काटिसके पछाडि अगाडिको जिन्दगी त राम्रो छ नि त, त्यसपछि त जिउन सकिन्छ नि त, एउटा खुट्टा मात्र नहुने त हो नि भनेर उहाँले मलाई सम्झाउनु भएको थियो। अनि त्यस पछाडि म चाहिँ खुट्टा काट्न रेडी भएको थिएँ।
अब अरूले सम्झाउने कुरा त दुःखमा हरेक व्यक्तिहरूले साथ दिन्छन् नै, तर त्यो मनभित्रको पीडा त त्यो आफैसँग हुन्छ।
एकदम हो, एकदमै पीडित त्यो अब मै थिएँ पीडित, जसले चाहिँ होइन एकदमै त्यो पीडा हुन्छ नि। अहिले चाहिँ मलाई त्यो बिर्सिसकेँ कि मैले त्योबाट धेरै अगाडि आइसकेँ। अनि मैले त्यो बेलाको त्यो सम्झिनै मन लाग्दैन त्यो क्षणहरू, बहुत पीडित क्षण थियो नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब त्यो क्षणलाई सम्झेर रुने होइन कि त्यो क्षणले गर्दाखेरि चाहिँ म आज यहाँसम्म आइपुगेको छु भनेर मैले त्यसलाई चाहिँ एकदम पोजिटिभ रूपमा लिन्छु।
ए भनेपछि मान्छेको जीवनमा घटना कतिखेर घट्छ, त्यो घटनाले पनि मान्छेको जीवनलाई चाहिँ अलिकति परिवर्तन गराउँदो रहेछ भन्ने अनुभूति चाहिँ तपाईँलाई यतिखेर भएको छ।
हजुर, त्यो एकदम एकदम। हजुर हजुर। जस्तो कि अब तपाईँको हिँडिरहेको बाटो मोडिनु पर्यो भने अब नयाँ गन्तव्य त आफैले खोज्ने हो। त्यहाँनिर अब म यो बाटो हिँड्दैछु भन्ने दुईवटा खुट्टा भएको मान्छेले हिँड्ने सहज तरिकाले नर्मल समाजमा हेरिन्छ होइन, त्यो तरिकाले हिँड्ने मान्छेलाई र एउटा खुट्टाले हिँड्ने मान्छेलाई त फरक तरिकाले हेरिन्छ नि त।
हजुर।
त्यो कारणले मैले आफै बाटो बनाउनु थियो। त्यो कारणले गर्दाखेरि त्यो अब स्ट्रगल त भइहाल्छ नै, यहाँसम्म आउनलाई सजिलो त पक्कै पनि भएन।
तैपनि गाह्रो बाटोभन्दा सजिलो बाटो हिँड्न पाए भए अझ राम्रो हुन्थ्यो।
त्यो भए हुन्थ्यो भन्ने त अपेक्षा त हुन्छ नै होइन, तर अपेक्षा मात्र गरेर पनि भएन। अब जिन्दगीले मलाई कुन बाटो हिँडाउन खोज्दैछ त्यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ हिँड्नै पर्छ।
तपाईँको एउटा मैले हेरेको थिएँ, यो अपरेसन गर्नुभन्दा खुट्टा काट्नुभन्दा अगाडि 1 घन्टा तपाईँ अगाडि पनि नाचिरहनु भएको हो भन्ने कुरा सुनेको थिएँ।
हजुर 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 हजुर, एकदम एकदम
खासमा त्यतिखेर चाहिँ अब खुट्टा काटिन्छ भन्ने तपाईँलाई थाहा थियो र अब नाच्न थाल्नुभयो तपाईँ?
एकदम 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 थाहा थियो मलाई। 1-1.5 महिना अगाडिदेखि नै थाहा थियो मलाई खुट्टा काटिँदैछ अब भन्ने। अनि तपाईँको अब मलाई चाहिँ लास्ट टाइम चाहिँ मलाई के भयो भने अब फर्दर मैले अबको लाइफमा चाहिँ मैले नाच्न पाउँदिनँ भन्ने भयो कि। अनि त्यो कारणले अब खुट्टा काटिसके पछाडि चाहिँ मैले नाच्न सक्दिनँ त्यो फिल थियो मलाई।
हजुर।
अब यस्तो हुन्छ एउटा खुट्टाले नाचिन्छ भन्ने थिएन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब नाच्न खुट्टा दुईवटा खुट्टाले नाच्न पाउने चाहिँ अब यो लास्ट टाइम नै हो भनेर अनि म त्यसरी नाचेको थिएँ।
त्यो नाच्ने रहरलाई चाहिँ अब आजै पुरा गरौँ न त भन्ने हिसाबमा होइन।
पुरा गरेँ। हो, एकदम एकदम।
तैपनि खुट्टा काटे तापनि तपाईँको जुन नृत्यको जुन रुचि छ, जुन चाहना छ, त्यो त झन् परिष्कृत हुँदै आयो।
हजुर, हो, एकदम। अब भनौँ न धेरै अगाडि सुरुवात गर्न पनि खोजेको, तर समय परिस्थितिले दिएन कतिपय कुराहरू। अनि अब ब्राह्मण फ्यामिलीमा जन्मेको भएर पढ्दै हुन्थ्यो भन्ने बुवा आमाको अपेक्षा, त्यसलाई पनि पुरा गर्दै गर्दाखेरि अलिकति ढिला चाहिँ भयो सुरुवात।
हजुर, अहिले चाहिँ जीवन अगाडि बढिरहेछ।
थियो, बढिरहेछ एकदम।
फर्केर हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, जस्तो सीता सुवेदी जुन बेलामा 11-12 वर्षको उमेरमा एउटा चञ्चली स्वभावको जुन नाच्न रहर पलाउँदै गरेको र एकाएक यो दुर्घटना भयो होइन, यो दुर्घटनाहरू कसैमा पनि नहोस्, कस्तो लागिरहेछ अहिले चाहिँ त्यो विगत र अहिले यहाँ सम्झिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
हजुर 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 हजुर। मैले चाहिँ यसलाई नेगेटिभ भन्दा पनि मैले हरेकपल्ट मैले चाहिँ पोजिटिभ तरिकाले नै प्रत्येक दिनलाई मैले पोजिटिभ तरिकाले हेर्ने गर्छु। किनभनेदेखि तपाईँको मलाई जिन्दगीले यो गर भनेर दिएको हो नि त, जो कोहीलाई दिँदैन नि त यो अपर्च्युनिटी भनेको त मलाई दिएको हो।
हजुर।
त्यही भएर मैले चाहिँ जुन जिन्दगी पाएको छु त्यो मेरो लागि गिफ्ट हो होइन। अब यसलाई चाहिँ सुन्दर तरिकाले जिउन मैले आफैले पर्छ भनेर म चाहिँ त्यसरी सोध्छु कि। अनि त्यो कारणले गर्दाखेरि मलाई केही पनि दुःख लाग्दैन। म बैशाखी टेकेर हिँड्छु अथवा म आर्टिफिसियल लेग युज गर्छु होइन। त्यो गर्दा पनि होइन कतिपय समस्या पनि आउँछन् ती प्रयोग गरिरहँदा होइन।
हजुर,
त्यसका बावजुद पनि होइन जिन्दगीको अर्को पाटो छ कि खुसी भएर हिँड्न सकिन्छ नि त, समाजमा घुलमिल हुन सकिन्छ, त्यो सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो आँट होइन, त्यो आत्मविश्वास।
हजुर हजुर।
संसारमा खुट्टा नभएका मान्छे कति छन् कति होइन, हात नभएका मान्छे नि कति छन् कति, कतिपय अवस्थामा दुर्घटनाबाट पनि त्यो अङ्गभङ्ग भएकाहरू छन्, कतै जन्मजातै त्यस्तो पनि छन् होइन।
कति हुनुहुन्छ? हजुर हुनुहुन्छ हो। हजुर हजुर। जन्मजातै हुनुहुनेहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन, किनभने उहाँहरूले बच्चैदेखि झेल्दै आउनु भएको हुन्छ, म यस्तै जन्मेको थिएँ भन्ने हुन्छ। तर हामी जो पछाडि अब एक्सिडेन्ट भएर अथवा बिरामी भएर अथवा होइन भूकम्पले पनि कतिजना त्यस्तो हुनुभएको छ होइन, उहाँहरूलाई चाहिँ अब पहिला जिएको लाइफ र अहिले जिएको लाइफसँग चाहिँ कम्पेयर गर्नुहुन्छ कि, कम्पेयर गर्ने बित्तिकै अनि दुःखको कारण पैदा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर,
अनि त्यो कम्पेयर गर्नुभन्दा नि पहिलाको लाइफ पहिलाकै ठाउँमा ठिक थियो, अहिलेको लाइफ अहिलेको ठाउँमा ठिक छ भन्ने तरिकाले चाहिँ अगाडि बढ्यो भने चाहिँ
जीवन सार्थक हुन्छ।
एकदम एकदम
यो अब सानो उमेरमा त तपाईँले जानी नजानी नाच्न थाल्नुभयो, सिक्नुभयो होइन, र एउटा चाहिँ अलिकति नाचलाई परिष्कृत गर्ने सन्दर्भमा तपाईँको त्यो दुर्घटना भयो।
हो। हजुर हजुर
अहिले तपाईँले कथक होइन नृत्य चाहिँ तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर।
यो चाहिँ खुट्टा काटिसके पछाडि तपाईँलाई त्यो अठोट पलाएको हो कि किन यो खासमा नृत्यमा तपाईँको झुकाव चाहिँ किन, कथक यस्तोमा पनि?
मलाई चाहिँ कस्तो लाग्ने भने कुनै पनि विषय चाहिँ आफूले स्वयंले जान्ने कुरा आफ्नो ठाउँमा छ, तर कुनै पनि विषयको एउटा एजुकेसनको रूपमा त लगिन्छ नै। संसारमा कुनै पनि चिज यस्तो छैन कि कुनै पनि सिकाउने गुरुहरू नहुने भन्ने हुँदैन। कुनै पनि विषयको पक्कै पनि हुनुहुन्छ त्यसको अग्रजहरू, त्यो विकसित भएको त्यत्तिकै हुँदैन।
हजुर।
त्यो हिसाबले पनि होइन अब मलाई चाहिँ के लाग्छ भने संसारमा नाचलाई हेर्ने दृष्टिकोण एउटा इन्टरटेनमेन्टको साधन मात्रैको रूपमा हेरिन्छ नि, त्यस्तो नहेरियोस् होइन, यो एजुकेसनको एउटा पार्ट हो भन्ने तरिकाले हेरियोस्, मलाई त्यो लाग्छ।
हजुर।
त्यो कारणले पनि मैले एजुकेसनकै रूपमा मैले यसलाई लिएर चाहिँ अगाडि बढेको कारण त्यो कारणले हो। मैले अरू विधा पनि चुज गर्न सक्थेँ, तर अरू विधा चुज गर्दाखेरि कस्तो भने पढाउने कलेजमा पढाउने ओर्ने यस्तो छैन होइन। त्यो कारणले कथक चाहिँ पढ्नै पाइन्छ कलेजमा।
पनि तपाईँको चाहना चाहिँ कहाँबाट पलायो? जस्तो अब तपाईँको जुन एजुकेसन हेर्ने हो भने तपाईँले पिकेबाट मास्टर्स पनि गर्नुभएको छ, ब्याचलर गर्नुभयो पाटनबाट गर्नुभयो होइन, मेजर नेपालीमा, पिकेमा त टपमै
हजुर, पिकेबाट ब्याचलर गरेर मास्टर्स चाहिँ मैले पाटन क्याम्पसबाट। हजुर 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 हजुर। कलेज टप गरेको मैले ब्याचलरमा।
पढ्नमा पनि एकदमै ट्यालेन्ट नै होइन।
अनि ठिकै, हजुर ठिकै।
अब आगामी दिनमा चाहिँ तपाईँले जुन एउटा चाहिँ एक खुट्टाले नाचेर विश्वलाई चाहिँ आफू म सीता सुवेदी हुँ, म पनि केही गर्न सक्छु भन्ने एउटा अन्य व्यक्तिहरूलाई पनि एउटा चाहिँ उत्प्रेरणा जगाउने चेष्टा गरिरहनु भएको छ, जुन त्यो एउटा समय सान्दर्भिक पनि छ होइन।
हजुर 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 हजुर
कस्तो देख्नुहुन्छ अरूको जीवन, जुन तपाईँ जस्तै अरूको जीवन पनि तपाईँले देख्नु भएको होला, उनीहरूको अनुभव चाहिँ के भन्छन् उनीहरू?
हजुर। मलाई चाहिँ के लाग्छ भने तपाईँको अब डान्समै आउनुपर्छ भन्ने छैन होइन, कुनै पनि विधा होस् होइन, अब एउटा खुट्टा नभए पनि कोही आँखा नदेख्ने हुनुहुन्छ होइन, अब कसैको हात हुँदैन, कसैको अब जीवनलाई एकदम जटिल तरिकाले हेरिरहनु भएको हुन्छ होइन, तर त्यसरी नहेर्नुहोस् होइन। जीवनको एउटा पार्ट हुन्छ नि, एउटा पार्ट त कमजोरी हो नि, अरू चिजले त काम गरेको हुन्छ होइन, तर अरू चिजले काम गरेको चिजलाई चाहिँ हामीले उपयोग गरौँ होइन, सदुपयोग गरौँ।
हजुर। सदुपयोग गर्नु।
त्यो भयो भने चाहिँ हामीले अगाडिको जीवनलाई चाहिँ सहज तरिकाले लान सकिन्छ होइन। जस्तो अब मैले डान्स गर्छु होइन, पढाइ छ आफ्नो ठाउँमा छ होइन, जस्तो कि अब डान्सलाई पनि एजुकेसनको पार्टको रूपमा मैले किन लगेको त भन्दा भोलि गएर मैले एजुकेसनकै रूपमा मैले अरूलाई पनि त सिकाउन सक्छु नि त होइन, डान्स नै। अनि त्यो भयो भने मैले सिकाएको विद्यार्थीले मेरै तरिकाले अथवा उसको आफ्नो तरिकाले पनि अरूलाई ज्ञान दिन सक्छ होइन। एउटा इन्टरटेनमेन्ट मात्र होइन, जीवनको एउटा पार्ट बन्न सक्छ, एजुकेसनको पार्ट बन्न सक्छ भनेर चाहिँ मैले डान्सलाई चाहिँ त्यसरी बुझाउनको लागि चाहिँ मैले यसरी सुरुवात गरेको।
हजुर। अरूले चाहिँ के भन्छन् तपाईँलाई? जस्तो तपाईँको एउटा चाहिँ नृत्यको जुन पारङ्गत तपाईँसँग छ भने अरू पनि अङ्ग गुमाएका होइन, अब विभिन्न चाहिँ एउटा चाहिँ समयमा आफूलाई चाहिँ त्यो सबलाङ्गभन्दा अरू फरक ढङ्गबाट चाहिँ अगाडि जीवन बिताइरहेका व्यक्तिहरूसँग तपाईँको घुलमिल छ, उनीहरूको अलिकति गुनासो गर्छन्, अलिकति चिन्ता गर्छन् होइन, खासमा कस्तो पाउनुहुन्छ?
हजुर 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 हजुर। होइन, त्यो एकदम हुन्छ नै, जीवनसँग गुनासो त हुन्छ नै होइन। कसैको पनि अब सबलै मान्छेको पनि जीवन त्यो पनि मान्छे कोही पनि सन्तुष्ट हुन्छ जस्तो मलाई लाग्दैन। मलाई यो भएन, यो पुगेन, त्यो पुगेन भन्ने जसलाई पनि हुन्छ होइन। तर कस्तो भने त्यही नपुगेको बावजुद पनि हामी खुसी हुने कुराहरू चाहिँ खोज्नुपर्छ क्या आफैभित्र। त्यो चाहिँ अरूले दिने कुरा होइन, त्यो आफैले खुसी बनाउने हो आफ्नो लाइफलाई होइन।
हजुर
अब जस्तो कि हामीसँग जो चिज छैन त्यो चिजको लागि हामीले त्यसलाई नै दुःखको कारण बनायो भने त अब त्यसैमा रुमलिन्छ नि त।
हजुर
अब त्यो मेरो छैन त छैन, सक्यो होइन।
हजुर।
तर त्यो छैन भने अरू चिज त छ नि त, अरू अरू कारणबाट चाहिँ खुसी हुन सकिन्छ नि त।
यही सन्देश चाहिँ तपाईँले दिनुहुन्छ अरूलाई पनि होइन? यो खुसी चाहिँ कहाँबाट चाहिँ प्राप्त हुँदो रहेछ?
खोइ मलाई चाहिँ यत्तिकै खुसी हुन मन लाग्छ है। अब लाइफको एउटा चिज त गुम्यो होइन, अब त्यसलाई सम्झेर रोएर बसेर त हुँदैन होइन।
हजुर।
अगाडि बढ्नको लागि अरू लाइफ त कटाउनु पर्छ होइन, यतिकै त जाँदैन। रोएर बसेर पनि रोएरै बसेर जाने हो जिन्दगी।
हजुर।
खुसी साथ जिउन सकिन्छ भने किन नगर्ने, त्यस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो कि अब अरू पनि हुनुहुन्छ होइन, इन्सपायर्ड हुनुहुन्छ नि जो मबाट हुनुहुन्छ, उहाँहरूले पनि थोरै आफैले त्यो सोच्ने कुरा हो होइन। ममा पनि केही चिज हुन्छ, जस्तो कि कोही चिज कमजोरी छ भने त्यसको अपोजिटमा आफूले केही न केही चिज पाएको हुन्छ, तर त्यसलाई चाहिँ खोज्ने प्रयास गरौँ भन्छु म चाहिँ। आफूभित्र केही न केही क्षमता प्रत्येक व्यक्तिमा हुन्छ।
तपाईँको अब पढाइ पनि छ होइन, अब पढाइ अनुसारको अरू काम पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र एउटा नृत्य मार्फत चाहिँ तपाईँले चिनाउने कोसिस गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
खास अब एक खुट्टाले नाच्न त धेरै गाह्रो काम हो, दुई खुट्टाले नाच्न त हामी सक्दैनौँ होइन, कतिपय अवस्थामा त्यसको चाहिँ अलिकति अभ्यास चाहिन्छ होइन।
कठिन भन्नुहुन्छ। हजुर हजुर।
किन चाहिँ यो कथकमै तपाईँले चाहिँ यो तपाईँले छनौट गर्नुभयो, नाचलाई नै तपाईँले चाहिँ किन अँगाल्नु भयो, अरू विधालाई किन अँगाल्न सक्नु भएन, खास के हो कारण चाहिँ के हो?
म चाहिँ बच्चैदेखि कला प्रेमी मान्छे हो कि खासमा। अनि त्यो कारणले गर्दाखेरि अनि एउटा साधना गर्ने विषय होस् भन्ने लाग्थ्यो कि मलाई। जति बेलादेखि अब मैले एसएलसी दिएदेखि नै मैले खासमा यस्तोमा जोइन गर्न खोजेको, तर घरबाट चाहिँ फ्यामिलीले चाहिँ के भन्नु भने ब्राह्मणको छोरी होस् नाच्नेतिर नजानु कि पढ्नु भन्नुहुन्थ्यो क्या। तर आफूभित्र त्यो इच्छा शक्ति भएपछि मैले करिब करिब सिक्ने क्रममा 1-1.5 वर्ष त मैले घरमा थाहा पनि दिइनँ होइन। थाहा दिइनँ, किन थाहा दिइनँ भने भाइलाई चाहिँ थाहा दिएँ होइन, भाइले चाहिँ सपोर्ट गर्ने भएर बुवा आमालाई चाहिँ थाहा दिइनँ, पढ्दै हुन्थ्यो भन्नुहुन्थ्यो होइन। पढाइ पनि अब सक्यो भनेर भन्ने भएपछि अब चाहिँ खुसी हुनुहुन्छ होइन। पढाइलाई एउटा पार्ट बनाएर लाँदाखेरि होइन चाहिँ एउटा एक किसिमको छुट्टै आनन्द हुँदो रहेछ। अनि साधना गर्ने विषय हो नि त डान्स भनेको त होइन।
हजुर।
तपाईँको एकैछिन यसो किताब हेऱ्यो पढ्यो, तपाईँको इक्जाम दियो सक्यो भन्ने होइन। यो भनेको निरन्तर अभ्यासले आउने चिज हो। तपाईँको कति वर्षसम्म साधना गर्नुभएको व्यक्तिहरू त स्टेजमा चढ्नुहुन्न भने म चाहिँ त्यस्तो लक्की हो कि भर्खर 2-3 वर्ष तेस्रो वर्षमा म रनिङ हुँदैछु होइन, चढ्न पाइरहेको छु, एकदम खुसी लाग्छ।
तपाईँले चाहिँ कथक सिक्दाखेरि अब सिकाउनु त गुरु त हुन्छ नै होइन, उहाँहरूले चाहिँ कस्तो
हजुर हुनुहुन्छ। मेरो गुरुको नाम रवि राणा मगर र सृजना राजबाहक, उहाँहरू दुईजनाले मलाई सिकाइरहनु भएको छ।
ए दुईजना मार्फत तपाईँले सिकिरहनु भएको छ। उहाँहरूले सुरुवातको क्षणमा नि अब तपाईँको जुन शारीरिक रूपमा तपाईँ अस्वस्थ हुनुहुन्छ भन्ने खालको त्यहाँ कुरा भयो कि गर्न सक्नुहुन्छ तपाईँले भन्ने कुरा?
हजुर हजुर। मलाई ट्रायलमा राख्नुभयो केही समय चाहिँ, ट्रायलमा राखेर गर्न सक्छ भन्ने भएपछि, तर मैले चाहिँ कस्तो भने मेरो इच्छा चाहिँ के कारणले चाहिँ म कथकमा आएको भने पढाइकै रूपमा लानुपर्छ डान्सलाई पनि भन्ने हिसाबले चाहिँ म कथकमा आएको। त्यो कारणले उहाँहरूले सपोर्ट गर्नुभयो क्या।
परिवारमा चाहिँ तपाईँलाई के भयो अब तपाईँको एउटा चाहिँ
म अब डान्सलाई पनि पढाइकै रूपमा लगिरहेको छु नि त मैले अहिले, अनि त्यो कारणले केही पनि अब्जेक्सन छैन।
तपाईँको जन्म चाहिँ चितवनको मेघोलीमा भयो होइन?
हजुर हजुर,
पढाइ पनि तपाईँले एसएलसी इन्टर चाहिँ उहीँ गर्नुभयो।
उहीँ मैले चितवनमै गरेको,
काठमाडौँ बस्नु भएको चाहिँ कति भयो?
लगभग भयो 12-13 वर्ष भयो।
12-13 वर्ष भयो।
हजुर
भनेपछि खुट्टा गुमाइसके पछाडि नै काठमाडौँ आउनुभयो।
हजुर, मेरो 57 सालमा खुट्टा गुमेको, म 62 सालमा आएको काठमाडौँ चाहिँ।
62 सालमा आएको, त्यो बेलामा आन्दोलन चलिरहेको थियो होइन?
हजुर हजुर, चल्दै थियो।
त्यतिखेर चाहिँ काठमाडौँ आउँदाखेरि एउटा नयाँ ठाउँमा आउँदाखेरि अब कि एउटा चाहिँ शारीरिक अङ्गै गुमाउनु परेको थियो तपाईँले होइन?
हजुर हजुर हजुर।
यहाँ आउँदाखेरि कस्तो लाग्थ्यो काठमाडौँ आउँदाखेरि जुन बेलामा तपाईँ एउटा सङ्घर्ष गर्न आउँदै हुनुहुन्थ्यो?
सङ्घर्ष गर्न भन्दा नि म काठमाडौँ चाहिँ खासमा मैले एप्लिकेसन गरेको थिएँ TSDCBD अन्ध अपाङ्ग सिप विकास केन्द्र किर्तिपुरमा चाहिँ मैले कम्प्युटर ट्रेनिङको लागि चाहिँ एप्लिकेसन गरेको थिएँ। नाम निस्क्यो, 6 महिनाको ट्रेनिङको लागि आएको थिएँ म खासमा, 6 महिना बसेर फर्किने भनेर।
हजुर।
अनि मलाई चाहिँ यहाँको हावापानी, यहाँको वातावरण हुन्छ नि त्यसले एकदमै तान्यो कि मलाई। चितवनमा गर्मी हुने, यहाँ चाहिँ शीतल हुने, अनि त्यो कारणले गर्दाखेरि अनि खुट्टा लगाएर हिँड्न सकिँदैन कि गर्मी ठाउँमा, आर्टिफिसियल खुट्टा लगाउनु पऱ्यो भने गर्मी ठाउँमा लाउन एकदम गाह्रो हुन्छ।
हजुर। हजुर।
अनि मलाई त्यो कारणले चाहिँ म खासमा यहाँ बस्न चाहिँ रुचाएको कारण त्यो हो होइन। अनि बस्दै जाने क्रममा अब ब्याचलरको पढाइ पनि यतै भयो, मास्टर पनि यतैबाट गरेँ भनौँ न लकडाउनमा।
हजुर।
अनि बिचमा चाहिँ मैले जब गरेँ 6-7 वर्ष।
केमा जब गर्नुभयो यहाँले?
मैले ट्राभल एन्ड टुरिज्ममा मेरो इन्टरनेसनल टिकेटिङ हेर्थेँ मैले।
अहिले चाहिँ छोडिदिनु भयो।
छोडिदिएँ मैले, मास्टर पढ्नुपर्छ भन्ने भएपछि चाहिँ मैले जब छोडेर अनि पढ्न सुरु गरेको।
तपाईँको परिवारमा तपाईँ को को हुनुहुन्छ?
हाम्रो 4जना दाजुभाइ दिदीबहिनी, भाइ एउटा छ, अरू बहिनी 2जना, बुवा आमा।
बुबा आमा चारजनाको परिवार तपाईँको।
हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँ अब यो कथक सिकिरहँदाखेरि होइन, यसमा केही गर्ने प्रयास गरिरहँदाखेरि साथीभाइहरूबाट चाहिँ कस्तो खालको कुराहरू हुन्छ?
हजुर हजुर। साथीभाइबाट मैले चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो केही पनि पाएको छैन, सबैजनाले इन्करेजै गर्नुहुन्छ होइन। त्यो पनि एकदम खुसीको कुरा नै हो। तर कथक विषय चाहिँ यस्तो विषय हो कि मैले चाहिँ जुन कदम चालेको छु यो शास्त्रीय विधा हो होइन। शास्त्रीय नृत्यको विधा जुन चाहिँ नियममा रहेर गर्नुपर्ने हो, म चाहिँ रुल ब्रेक गरे जस्तो भएको छ कि यसमा चाहिँ कस्तो भने दुईवटा गोडाले अब 32 लक्षणले युक्त भएको सबै हुनुपर्छ भनिन्छ कि त्यसमा, किनभने भगवान्को अवतारहरू देखाउनु पर्ने हुन्छ, स्तुति पूजा गर्नुपर्ने हुन्छ डान्सबाटै होइन।
हजुर। पर्छ। हजुर।
त्यो कारणले गर्दाखेरि अनि मेरो चाहिँ एउटा खुट्टा छैन, अनि त्यो कारणले चाहिँ अलिकति रुल ब्रेक गरे जस्तो भएको छ होइन। अनि त्यसको लागि चाहिँ म सरी पनि भन्न चाहन्छु।
तर पनि त्यो आफूसँग जे छ त्यसले नै पूर्ति गर्न सकिन्छ भने त।
मसँग जे छ, मसँग एउटा खुट्टा छ, मैले एउटा खुट्टाले देखाउन मिल्नेसम्म देखाउँछु होइन। त्यो कुराहरू अब कतिपय तत्कारहरू हुन्छ होइन, त्यो देखाउनु पर्ने भेराइटिजहरू देखाउनु पर्ने ठाउँमा चुक्नुपर्छ, किनभने दुईवटा खुट्टाले देखाउनु पर्ने कुरा एउटा खुट्टाले देखाउन मिल्दैन।
हजुर।
त्यो कारणले चाहिँ अब कतिपय ठाउँमा विरोध पनि आउन सक्छ होइन, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु।
त्यो त अब सरी भन्नै परेन, आफूसँग जे छ त्यही कुरा नै, नभएको कुरा देखाउने कुरा त भएन होइन?
मसँग जे छ म त्योबाट चाहिँ देखाउने कोसिस गर्छु।
अब तपाईँले धेरै स्टेज प्रोग्राममा पनि आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ।
हजुर,
खासमा स्टेजमा चाहिँ कस्तो प्रतिक्रिया आउँदो रहेछ एउटा खुट्टाले नाच्दाखेरि? ओहो भन्ने त भइ नै हाल्छ होइन?
एकदम एकदम।
तपाईँ
अहिले चाहिँ अब एउटा खुट्टाले नाच्ने त धेरैजना हुनुहुन्छ होइन, मभन्दा अगाडि अग्रजहरू नि हुनुहुन्छ होइन। रोमा नेउपानेजी जो नेपालको फर्स्ट वान लेग डान्सर हुनुहुन्छ होइन, उहाँहरूले जुन तरिकाले जुन दुःख गर्नुभयो भने त्यो हिसाबले त मैले चाहिँ अलि कम गर्नु पर्यो होला जस्तो लाग्छ। किनभनेदेखि सुरुवाती अवस्थामा एउटा खुट्टा नभएको मान्छेले स्टेज चढ्दाखेरि कसरी चढ्छ भन्ने नै क्युरियोसिटी हुन्थ्यो, त्योलाई त उहाँले चिर्नुभयो होइन।
हजुर।
तर पछिल्लो समय आएर अब जुन तरिकाले मैले कथकलाई लिएर जाँदैछु होइन, त्यो पनि अब पक्कै पनि कस्तो भन्ने एक किसिमको जिज्ञासा त हुन्छ नै होइन। त्यो कारणले सहज चाहिँ छैन कथक विषयलाई लिएर जानलाई, तैपनि अब म प्रयास गर्दैछु होइन।
हजुर। सजिलो बाटो त जो पनि हिँड्छ नि, अप्ठ्यारो बाटो हिँड्नु।
सजिलो बाटो बनाउनलाई चाहिँ गाह्रो हो होइन, त्यो बाटो बनाउँ कि भनेर कोसिस गर्दैछु।
अब जाँदा जाँदै जस्तो कतिपय अवस्थामा एउटा हाम्रो समाजमा घर परिवारमा तपाईँ जस्तै कतिपय व्यक्तिहरू अझै पनि हुनुहुन्छ र सबैजना चिन्तामा हुनुहुन्छ कि अब यो यस्तो भयो उस्तो भयो भने अलिकति दुखेसो गर्ने कुराहरू पनि हुन्छ।
हजुर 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 हजुर।
तपाईँको परिवारमा पनि भयो होला र तपाईँको जुन एउटा आँट लगन होइन, जो एउटा साधना छ, मान्छेले प्रयास गर्ने हो भने हरेक व्यक्तिले अङ्ग नभए तापनि त्यसले धेरै कुराहरू चाहिँ गर्न सक्छ भन्ने उदाहरण तपाईँले पनि प्रस्तुत गर्नुभएको छ, अरू पनि छन् होइन?
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ जस्तै जुन चिन्तामा बसेका व्यक्तिहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँको आफूसँग जुन चिज छैन त्यसलाई चाहिँ लिएर पीडामा बस्ने चाहिँ नगरौँ होइन। जे छैन अब त्यसलाई पर राखौँ भनौँ न, आफ्नो माइन्डलाई पनि पोजिटिभ बनाऊँ र अरू कुरा आफूसँग जे छ खुबी त्यसलाई लिएर अगाडि बढौँ। अनि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने होइन, सबैभन्दा पहिला चाहिँ फ्यामिलीबाटै यो कुराको सुरुवात हुनुपर्छ। प्रत्येक फ्यामिलीले बुझ्नुपर्छ कि मेरो छोराछोरीमा कुनै कमजोरी छ भने, कुनै क्यापासिटी पनि छ होला, उसलाई इन्करेज गर्नुपर्छ भन्ने कुरा सर्वप्रथम चाहिँ फ्यामिलीले नै बुझ्नुपर्छ। त्यो कुरा चाहिँ मेरो फ्यामिलीले बुझेको कारणले मलाई चाहिँ सहज भएको हो होइन। कतिपय यस्तो व्यक्तित्वहरू देख्छु म, जस्तो कि अब प्रोग्राम गर्न जाने क्रममै पहिला भनौँ न भोलिन्टियर गर्थेँ मैले होइन, त्यस्तै खालको हाम्रै संस्था मार्फत नै होइन। त्यस्तो क्रममा चाहिँ घरबाट बाहिर निस्किन दिनुहुँदैन क्या फ्यामिलीले होइन, घरमै लुकाएर राख्ने त्यस्तो खालको परिस्थिति देखिन्छ नि, जो उसलाई पनि त हाँसेर होइन बाहिर हिँडेर उसलाई पनि बाँच्न मन लाग्छ होइन।
कतिपय अवस्थामा त घरमै चाहिँ सिक्रीले लाएर राखेका मान्छेहरू पनि छन्।
त्यो कुरालाई चाहिँ नरोकिदिनुहोस् होइन, उसको इच्छालाई पनि बुझ्ने कोसिस गरिदिनुहोस् भन्छु म चाहिँ फ्यामिलीलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, स्टुडियोमा आइदिनु भयो। जुन यहाँको जीवनलाई सार्थक बनाउन त तपाईँले प्रयास गरिरहनु भएको छ, सार्थक पनि भएको छ।
भर्खर
तपाईँ यति सन्तुष्ट हुनुहुन्छ, तपाईँको जुन अनुहारमा जुन मुस्कान छ, तपाईँ निकै अगाडि बढ्नुहुन्छ जस्तो हामीलाई पनि विश्वास लागेको छ। तपाईँको आगामी दिनहरू निकै उल्लासपूर्ण होइन, निकै सफलतातर्फ उन्मुख होस्, यहाँलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीता सुवेदी। जुन प्रकारले उहाँले एउटा खुट्टाको माध्यमबाट भए तापनि एउटा आफ्नो भित्र मनको चाहना कथक जुन नृत्य छ त्यो नृत्यलाई उहाँले अगाडि बढाइरहनु भएको छ र जीवनमा आरोह अवरोहहरू आउने गर्दछन् र त्यसलाई हामीले कसरी सार्थक बनाउन सकिन्छ र सजिलो बाटोहरू हामीले कति अगाडि बढाउन सक्छ त्यो कुरा हेक्का राख्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा हामी आफूसँग जे छैन त्यो कुराको चिन्ताभन्दा पनि आफूसँग जे छ त्यो कुरालाई सकारात्मक रूपमा अगाडि बढाउने हो भने जीवन निकै रमाइलो हुनेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।